आज चाहिँ नेपालको विश्वकप टोली घोषणा गरिएको छ र विश्वकपको टोली घोषणा भइसकेपछि चाहिँ सन्दीपको स्ट्याटस आएको हो साथीहरू। र अब सन्दीपको यो स्ट्याटस तपाईँलाई जानकारी गराएको, आवाज आएको छ अहिले साथीहरू, आवाज मैले पनि चेक गरेँ मोबाइलबाट हेर्दाखेरि चाहिँ आवाज सुनिएको छ। त्यसै गरी अघि चाहिँ आवाज आएको थिएन कि जस्तो लाग्यो मलाई पनि। के भन्नुहुन्छ सन्दीप सरले भन्नु न भन्नुहुन्छ। हेलो सर नमस्कार, हजुरको आवाज नै आएको छैन, के भन्छन् सन्दीप विश्वकपको बारेमा भन्नुहुन्छ। सन्दीपको बारेमा साथीहरूलाई मैले पनि जानकारी गराइसकेँ। विश्वकपको बारेमा त उनले केही भनेका छैनन्, तर विश्वकप को टिम घोषणा भइसकेपछि चाहिँ आफ्नो एउटा मनमा लागेको कुरा, मनमा उब्जिएका कुरा, कुण्ठा जुन मनभित्र रहेका उनका केही व्यक्त टिप्पणी चाहिँ सन्दीपले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। र सन्दीपले चाहिँ आफूमाथि षड्यन्त्र भएको कुरा चाहिँ व्यक्त गरेका छन्। षड्यन्त्र भएर चाहिँ आफूलाई यो अवस्थामा पुर्याएको भनेर चाहिँ कुरा राख्नु भएको छ। र सन्दीपले भनेका छन्, यस षड्यन्त्रमा आफ्नो भूमिका खेल्ने सबैलाई भगवानले आशीर्वाद दिउन्, म सबै कुरा भगवानमा छोड्छु भनेका छन्। अर्थात् सन्दीप चाहिँ आफूमाथि षड्यन्त्र भएको कुरा बताइरहेका छन् आज सामाजिक सञ्जाल मार्फत। विगतमा उनले आफूमाथि षड्यन्त्र भएको कुरा खुलस्त रूपमा त्यति भनेको मैले देखेको थिएन। आज चाहिँ सन्दीपले आफूमाथि षड्यन्त्र भएको कुरा चाहिँ प्रष्ट रूपमा भनेका छन्। र उनले सुरुवाती चरणमा चाहिँ केही फसाउन खोजिएको भनेर चाहिँ भनेका थिए, तर आजको यो स्ट्याटस चाहिँ आफूमाथि ठुलो षड्यन्त्र भएको, आफूले त्यस्तो घटना नघटाएको, अर्थात् आफू चाहिँ त्यो समयको षड्यन्त्रको शिकार भएको चाहिँ सन्दीपले सामाजिक सञ्जाल मार्फत व्यक्त गरेका छन्। साथीहरू, अब आज नेपालको टोली पनि विश्वकपका लागि टोली घोषणा भएको थियो र विश्वकपको घोषणापछि चाहिँ सन्दीपले स्ट्याटस राखेका हुन् र सन्दीपको स्ट्याटस अवश्य नै साथीहरूलाई मैले जानकारी गराएँ। जे भए पनि नेपाललाई विश्वकपमा सम्म पुर्याउने सन्दीपको ठुलो योगदान रहेको छ, मिसु सन्दीप भन्नुहुन्छ धेरै साथीहरूले। हुन्छ, यही जानकारी दिन साथीहरू माझ आएको थिएँ र आगामी दिनमा पनि हामी साथीहरूलाई यसरी जानकारी दिन अवश्य नै आउनेछौँ। यो जानकारी यति नै र साथीहरूलाई आगामी दिनमा हामी थप अपडेट लिएर अवश्य नै आउनेछौँ। छुट्छौँ अहिलेलाई, तपाईँको बाँकी समय सुखमय बितोस्। शुभरात्रि।